हप्ता भयो कि आएको चाहिँ।
हजुर।
अनि अब भोलि चाहिँ जाँदैछौँ, अनि त्यही भएर एकछिन बौद्ध पुगिराख्ने।
केमा जाने? डेमा कि नाइटमा?
होइन, डेमै जाने आफ्नै गाडीमा,
आदि आफ्नै गाडी छ।
ए।
अनि कसै फ्लाइटमा कसै गाडीमा, सानो नानीहरू चाहिँ फ्लाइटमा जाने अनि ठुलो ठुलो चाहिँ गाडीमा जाने।
आदि फ्लाइटमा, बुढाबुढी नानीहरू फ्लाइटमा।
Turn left onto Radha Krishna Marg, then your destination will be on the right. Your destination is on the right.
लोकेसनमा आइपुग्छ होला यहाँनिर यता।
त्यो हाइवे आउनु होला।
अँ होला सायद यहीँनिर हो भाइ।
जाम लाग्छ फेरि।
अँ आइपुग्यो ल। अब के खाने रे तिमी?
माम।
ओ यो माम मात्र खान्छु भने खामाले। हो तेरि माङसामले माम नखाने, कान्छाले कान्छा माम खाने नखाने। ओए मुख घोच्छ नगर त्यस्तो। निनामा त लास्टै खन्ची भएको छ यहाँ काठमाडौँ आएर त। घर चाहिँ सबै भत्काएको छ, तर यो ठाडो घर चाहिँ यति चाहिँ भत्काएको छैन क्या।
हामी राख्नै फलाम।
यो घर चाहिँ भत्काएको छैन हौ, फेरि यो घर चाहिँ भत्काएको छैन, अरू चाहिँ सबै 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 भत्काएको छ यता चाहिँ। अनि थोत्रे फलाम थोत्रे फलाममा जान्छ होइन फलामहरू।
यो हटाउनु भन त।
कम्ती कराउँदैन बिहान बिहान छोड्दैन।
यो धोबी खोला त साह्रै गनाउँदो रहेछ हौ। हामी चाहिँ यहाँ माङसाम नामसाङलाई मेडिकल
अहिले हामी दौडाहरूको घर कहाँ बस्छ?
यही पुलबाट त छिर्नु अहिले।
लाँदैछौँ, अनि त्यहाँदेखि हामी बौद्ध जाने भनेर मामालाई नि लाँदैछौँ।
बिरामीलाई।
बिरामीलाई पनि, बिरामीलाई चाहिँ रिपोर्ट लिनु पठाउनु खोजेको, तर बौद्धै जान्छु भन्नुभयो। अनि त्यही भएर बिरामीलाई लगेर एकछिन फ्रेस गराउनु जाँदैछौँ। केटाकेटीहरू पनि 2 दिन घरदेखि ननिकालेको झन्डै खाइ मार्यो, त्यही भएर एकछिन लाँदै गरेको। यो खोला चाहिँ, तर यो खोलाको छेउछेउ चाहिँ हिँड्नै नसकिँदो रहेछ, लास्टै गन्धे।
In 200 meters, turn right toward Radha Krishna Marg.
Good morning सबैजनालाई। आजको दिन पनि सुरुवात भइसकेको छ याङ्गोबाट होइन। याङ्गो बुक गरेँ अनि म चाहिँ भक्तपुरतिर जाँदैछु होइन। एकछिन सानो काम परेर के हुन्छ थाहा छैन, मान्छे भेट्न सक्छु कि सक्दिनँ। लोकेसन चाहिँ हेरिदिनु भएको छ, तर त्यो लोकेसनमा फोन नम्बर पनि छैन, केही पनि छैन। यतिकै जाँदैछु, त्यहाँ गएर सोध्नु पर्यो। काठमाडौँमा यात्रा गर्नु चाहिँ सजिलो छ क्या, याङ्गो बुक गर्यो अनि हिँड्यो, पर्खिराख्नु पर्दैन, के गर्नु पर्दैन, एकछिनमै आइपुगिहाल्छ। अनि चढेर सरर जानु छ। सिङ्गललाई 3-4 जना हो भने चाहिँ फेरि ट्याक्सी बुक गर्नुपर्ने हुन्छ। सिङ्गलको लागि त बस्दै छैन, स्कुटर बाइक चाहिँ आइहाल्दो रहेछ नि त पछाडि। आधी घन्टाको टाइम देखाएको छ, टाढो रहेछ नि त हौ जाने ठाउँ त। साथीहरू याङ्गोमा हिँड्नु त सजिलो रहेछ कि, हावाले क्यापै उडाइलगेको नि त मेरो यहाँनिर। यस्तो स्पिडमा आएको होइन, हावाले क्याप उडाएर लगेको साथीहरू। अब टिप्ने अवस्था पनि थिएन, त्यही भएर मैले छोडिराखेँ। हजुर जाम, काठमाडौँको जाम चाहिँ यस्तो हुन्छ है। फेरि मामाको रिपोर्ट लिन जाँदैछौँ हतार हतारमा, आज काम धेरै छ। को होइन दरबार हाई स्कुल चाहिँ यो रहेछ है, दरबार High school.
Slight left to stay on Kanti Path.
हामी पढ्नु नपाए पनि यहाँ देख्न चाहिँ पाइयो दरबार हाई स्कुल। यहाँ चाहिँ डमी नै डमी पाउने ठाउँ छ क्या। अस्ति नै म त्यता घुमेको नि एक दिन।
यहीँभित्र हो जानुपर्ने।
अलिक उताबाट होला, fix rate sale fix price.
तपाईँहरू यहाँबाट हिँड्दै हिँड्दै
कहाँ जाने हामी भन न।
असन बजार। ए रिक्सा त मजाको थियो, रिक्सा चढ्न पाइयो।
रिक्सा चढ्नु पाइयो लु।
ल आमामा रिक्सा त हराइसक्यो।
Turn left onto Chandraman Maski Marg, then turn left onto Kusumbi Ilachi Marg.
पाइयो त हौ अनि।
कति रुपियाँ असन बजार?
अब हामीलाई त थाहा हुँदैन नि त।
कति लिनुहुन्छ अनि हामीलाई थाहै हुँदैन, पहिलाचोटि चढेको।
300 मिटर रहेछ यहाँदेखि असन बजार।
असन बजार रिक्सामा जाँदैछौँ हामी।
तपाईँलाई असन बजारको त्यहाँ होलसेलहरू थाहा छ? हजुर 500 मात्र?
अनि महँगो भयो नि त, हिँडेरै जान्थ्यौँ होला नि त हौ।
आमा
असन बजारको होलसेलहरू थाहा छ तपाईँलाई बुवा?
त्यो लाइनै छ नि।
सबै लाइनै छ। ए ल ल ल, त्यही झारिदिनुहोस् ल। सक्नु भएन भने भन्नु है, झर्छौँ हामी हिँडेर। उकालो फेरि ठुल्ठुलो छौँ नि त हामी, आया पातलो छैनौँ।
हराएको
थाहा हुन्छ। ए बानी परेको छ।
अटोमा, ए अटोमा अरे रिक्सा नजाने नै थिएछ, जान्थ्यो यतिमा त जान्छ।
ए यहाँ त नजाने त थिएछ रहेछ त। जान्थ्यो नि यतिमा, किन जाँदैन? दिलेन उयो छ भने। जाँदैछौँ हामी।
यतिमा जान्छ।
इसिया ब्यागहरू सबै यहाँ सामानहरू लाउने पाउँदो रहेछ। जाँदैछौँ हामी, रेणु र म। रेणु त
वा रिक्सा कति वर्ष हराएको, खुसी लागिरहेछ।
रिक्सा गइरहेछ।
Turn right onto Jagatsundar Marg, Thayati Jayatha Marg. In 300 meters, your destination will be on the left.
Branded
यहाँबाट उयो नि लगिदिनुपर्छ है, पाकेर एक्साइटेड भएर चढी गयो, तर हिँड्दै मजा हुने
बजारै बजार रहेछ नि त यो चाहिँ।
बजारै बजार छ हेर्नु तपाईँहरू।
अर्को असन सस्तो बजार चाहिँ कता पर्छ?
ए हजुर,
यहीँ अगाडि नै हो।
सस्तो बजार पनि यतै हो।
कपडा बजार त्यहाँ छ नि।
ए वरिपरि सबै छ नि।
यता यी 850मा प्यान्ट्सहरू बेरेला न, ब्रान्डेड प्यान्ट्सहरू।
हजुर नि, ब्रान्डेड पेनहरू। ओहो, ऊ यस्तो चाहिँ भेनालाई लगिदिनु मन लागेको छ मलाई नि। हाफ ज्याकेट लाउनुहुन्छ कि पकेटै पकेट भएको क्या, त्यस्तो चाहिँ भेनालाई मनपर्छ। यहाँ त टन्नै देख्छ पाइने रहेछ।
गोगो जुत्ता घर चाहिँ यहाँ रहेछ।
हो गोगो,
ए एउटा चप्पल पनि किनेर लगिदिनु पर्ने थियो एउटा।
गोगो राम्रो हुन्छ यहाँको।
ठिक ठिकै ठिकै हुन्छ।
मेरो चाहिँ मोबाइलको किन्नुपर्ने छ। ए यहाँ तितौराहरू पाउने चाहिँ भरे आउनुपर्छ ल।
ल तितौरा त्यो हामी उता पनि लानुपर्छ घरमा होइन।
काठमाडौँको मिठाई लगेर बाँडिदिनु पऱ्यो नि।
काठमाडौँको मिठाई यी रेनकोटहरू रहेछ यहाँ।
Your destination is on the left.
ए अहिले आउँदैछ ल।
हिँड्दै हिँड्दै हेर्दै हेर्दै पर पनि होला।
अहिले आउँदा चाहिँ हिँड्दै आउँला एकछिन, त्यस्तो धेरै लाग्दैन होला नि त हामीलाई त
ल लाग्दैन, 200 मिटर भनेको छ।
होइन, हेर्नु पनि
ए अँ
होइन। सुकुटीहरू पुरा पाउने रहेछ यहाँ, दामी दामी सुकुटीहरू पाउने रहेछ। मेन बजार चाहिँ यता रहेछ नि त नि रेणु।
अचारहरू, अचारहरू होइन।
अचारहरू पाउने छ, सुकुटीहरू दामी दामी दामी। यस्तो सुकाएको छ आगोमा।
कहाँ आइपुग्यौँ हौ?
त्यो सबै लाइन हो। ल हामीलाई यही भेटेन नि त, सबै हो।
दायाँ बायाँ सबै छ।
होलसेल पसल सबै हो।
होलसेल चाहिँ सबै हो यो होलसेल। सानो सानो यहाँ त नि
अन्त है ठुलो ठुलो लग्दैन।
ठुल्ठुलो भएको लग्दैन।
कति राम्रो राम्रो नानीहरूको लुगाहरू देख्छु अरे क्या।
चित्त ठाउँले भेट छापेन नि त, काम चलाउनु भएको। प्लास्टिकको, ए प्लास्टिकको त बेच्नु त सोचेको। हेर्नुहोस् भनेर भिडियो गरिदिएकै, तपाईँहरू पनि हेर्नुहोस् बजारहरू।
बजार ठुलो बजार
ओ यो चाहिँ ठुल्ठुलो बजारहरू हो। ल ल हामी यहीँ झर्छौँ ल।
दायाँ बायाँ हेर्नुहोस् न।
ल यहीँ वरिपरि घुमिबस्छौँ हामी त्यसो भने ल।
हो ल, कति पैसा दिनु? यहाँ जाउँला एकचोटि।
ए दोकानै उठाउन आँट्नुभयो त हौ अनि।
दोकानै उठाउन अब
ए 3 घन्टा भइसक्यो दोकानै उठाउन आँटिसक्यो।
अलिक मिलाएर दिनुहोस् ल। ल अलिक अब फेरि म राम्रो भयो भने त कन्ट्याक्ट गरेर म पठाइदिन्छु नि सामान।
फेवा वा माडुङ कि के हो?
34को चाहिँ देखाउनु त ठुलो।
मैले कर्सेट हेरेको होइन, राम्रो लागेन।
30
यो चाहिँ राम्रो लागेको थियो तर फेरि यो अलि छोटो रहेछ।
32
यसको चाहिँ कति छ प्राइस? आज मात्र डक्टर भेटे जस्तो लाग्यो अरे। किन अरे नाना?
आज मात्रै डक्टर कस्तो राम्रो इङ्ग्लिस बोल्नु भयो नि त।
अनि इङ्ग्लिस बोल्दा चाहिँ डक्टर भेटेको जस्तो लाग्नु।
अरू त अनि इङ्ग्लिसै बोल्नु त।
नेपालमा अनि नेपाली नबोली इङ्ग्लिस बोल्छ। एउटा नेपालबाट भनेर पनि मजाले भन्यो भने भयो नि त।
अन्त अनि कस्तो राम्रो इङ्ग्लिस बोल्नु भयो। ए इङ्ग्लिस बोलेको डक्टर भेटे जस्तै लाग्यो।
चाहिँ हामी यहाँ के के गर्नु ल्याएको छौँ अनि लामा बाजेले लामा गुरुले के के गरिदिँदै हुनुहुन्छ। खेल लु खेल, जाउ न तिमी आफै हाई फ्रेन्ड गर्नु न, फ्रेन्ड हेलो फ्रेन्ड गर, जाउ न जाउ न जाउ न। उठ ल, कसरी भन्दो रहेछ अमृता, जाउ न जाउ खेल अरे उठ। निनामाको नयाँ साथीहरूसँग खेलिरहेछ। बनी रहेछ होइन, हामीले चाहिँ बाहिर बाहिरबाट हेऱ्यौँ।
बाहिरबाट हेरेको।
यो वाला पनि राम्रो हुने रहेछ त नाना, यो डिजाइन, यो इँटाको यस्तो काटेको।
मान्छे चढ्न पनि नसक्ने, हामीले यत्रै अग्लो लाग्नुपर्छ।
होइन हौ, जस्तै क्या घरको यो कलर लगाएको होइन नि त, यो त यस्तै इँटाको काटेर निकालेको हो नि त।
ए अँ, यत्तिकै छोडेको राम्रै हुन्छ है। अँ, प्लास्टर नगरेको हो, इँटा लगाएर छोडेको होला।
कहाँदेखि पस्ने गेट रहेछ हौ सांसद भवनभित्र चाहिँ?
उता
गेट अघि मैले घुमाएको
ए
सेक्युरिटी थियो त अघि घुमाएको
थिएँ।
त्यतैबाट हो? ए
कतिवटा छ, 10वटा गेट।
हो र।
10वटा गेट, अन्त कम्ता ठुलो भवन रहेनछ। नेपालको आदि सम्पत्ति यो बनाउनु पसी गयो होला।
त्यो डढेकोमा जानु चाहिँ कति टाइम लाग्छ? खोइ त हामी त जाउँ भनेको नि त घुम्नु, खोइ त जानु पाएन।
कुन डर हुँदाखेरि त हुँदैन नि त।
गाडी खोल्नु त गाइहाल्छ त। ओइ काचा, यसले त दैलो खोल्ने रहेछ हौ। माई गड, हेर त कति कति नानी रहेछ।
लक लाउन न।
लक लगाएको छु।
हामी चाहिँ अहिले कहाँ पुग्यौँ? यो के भवन हो यता?
बौद्ध पुग्नु लाग्यो।
यो यताको साइडको भवन?
यो हायतको साइड हो, हायत होटल छ नि।
ए हायत होटल। होटलहरूको के अरे चार्जहरू सुनेर हामी झन्डै सब बेहोस भयौँ।
हो, हामी चाहिँ बौद्ध आएको छौँ। सेवा र नमस्ते सबैलाई। अनि यस्तै दियो बाल्नु मन परेको थियो मलाई, तर खाना खाइहाल्यो। बौद्ध आएको घुम्न अस्तिदेखि आउने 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 भन्दा ओइ मागेन कसरी आइपुग्छ नि।
बौद्ध भवन
हेर हेर मान्छे, आमामामामामा, रोड क्रस गर्ने मान्छे चाहिँ हेर्नु नि, रोड क्रस गर्ने।
म त माइली झन्डै उता गयो भनेको कि
यहाँ रहेछ बौद्ध। हामी चाहिँ नानीहरू लिएर एकछिन आएछौँ। हौ अन्त त नि आमा कति धेरै के मैले चिनी कमिला अन्त धेरै। ओ my God, हेर न यहाँ बौद्ध घुम्न आएको सबै मान्छेहरू हेर न कति राम्ररी मजाले। ओहो ची कति राम्रो मान्छे नि। ओ साह्रो बेइज्जती भएर छैन। ल यो चाहिँ गेट पश्चिमै हामी ओत्तागेर नि मङसेवारो बौद्ध आयोमै नमस्ते, रक्षा गरिदिनु होला, सबै राम्रो होस्, सबैको भलो होस्, सबैलाई भगवान्ले रक्षा गरून्। इसिया बौद्ध आयौँ हामी। टुरिस्ट चाहिँ टिकट चेकिन अरे, हामी त टुरिस्ट होइन, हामी त हेर कति मजाको सबैले दर्शन गर्नुहोस् है बौद्धको। लु फोटो।
बौद्ध आएको छौँ फेरि। अस्ति अर्कै टिम आएको छौँ, आज अर्कै टिम आएको छौँ।
ए यो फोटो यो मात्रै
त्यही भएर कान्छालाई केले टोको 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 टोको।
सेवारो नमस्ते।
अब चाहिँ हामी गेटमा आइपुग्न लाग्यौँ। यति भिड, आमामा मान्छे क्रस गर्नलाई होला नाना,
ओइ मागेन कसरी आइपुग्छ नि। हेर हेर मान्छे रोड क्रस गर्ने मान्छे हेर्नु नि,
आइपुगिहाल्छ नि। रोड क्रस। म त माइली झन्डै उता गयो भनेको क्या, त्यस्तै एउटा ज्याकेट उता गयो कि।
रोड क्रस गर्ने।
अनि
अन्त त नि कति धेरै के मैले तिमी कमी ओ my God, हेर न यहाँ बौद्ध घुम्न आएको सबै मान्छेहरू हेर त कति राम्रो नि मजाले। ओहो
ओची,
कति राम्रो मान्छे नि,
मेरो चाहिँ अलिकति बेइज्जती रहेछ सर्ट त।
बेइज्जती भएको छैन। ल यो चाहिँ गेटमा
ठ्याक्क गेटमा
सेवारो बौद्ध आएमै नमस्ते गरिदिनु होला
माइली आऊ है, माइली आऊ है। ए हामी गेटभित्र छिर्यौँ।
सबैलाई भगवान्ले रक्षा गरून्।
वा लाङसाङले वा वा, ए नामसाङले वा वा भन्दैछ है।
राम्रो लाग्यो।
आँखा त जता साइडबाट खिच्दा नि निस्किन्छ। अँ अँ
ओ my God, यहीँ घुम्नु पर्ने घुम्ने।
अँ लु लु पार्टी जोइन भइहाल्नु न।
कोही पहाड पनि छैन त्यो सानो।
कान्छा आऊ, म बोक्छु तिमीलाई। ल कान्छा आऊ ल, म बोक्छु।
सुन जाने
ल आऊ, म लग्छु ल।
खोलौँ न मान्छे हौ, मान्छ बोक्ने।
मान्छ ल बोक्छु।
ए
एकछिन नानी बोक्नु खोजेको झन्डै चोर बनायो नि त।
पुलिस आएर पक्रिन्छ।
नानी तिम्रो त नानी होइन जस्तो छ त, झन्डै भन्यो। कस्तो उयो गरेर रुयो नि त। अनि
एक राउन्ड लाउनु
पुग्न आँट्यो नि त अब। त्यस्तो धेरै लाग्दैन।
थाहा पाइँदैन हौ तिमी।
रुन्चे आँसु बेगर रुने केटाहरू।
अहिले त यस्तो यस्तो देखाउँदै पो हाँस्ने गर्दै।
अँ रुन्चे केटालाई नि, रुन्चे केटालाई।
कति भिड हो। ओ my God, यस्तोमा त मलाई डर लाग्छ। झन् दिदीलाई क्या दिदी रात दिदी
अँ कस्तो हुन्थ्यो त अनि छ नि।
एक राउन्ड मात्रै नानीसँग त।
अँ हुन्छ, 1 3 कि 8 होइन 7।
ओइ भाइ तिमी यहाँ बसेको हौ
ए यसरी सेवा गर्नुपर्छ।
ए
अनि यति खतरा छ।
खुट्टा पनि दुख्दैन नि।
अँ
ठुलो दोकानबाट
ऊ पर किनौँ न।
3 राउन्ड घुमिन्जेल त बन्द गर्दैन होला नि त।
गर्दैन गर्दैन।
ए हो,
घुम्नु राउन्ड भयो है, हामी पनि हिँडेको होइन। एक राउन्ड कम्प्लिट भयो अनि दुई राउन्डको आधी हुँदैछ।
एक मिनटको एक मिनट। हेलो, हजुर नानी कहाँ छौ तिमी?
वा वा हो त रहेछ। ओ माइलीलाई टेकेको कि
म बौद्धमा छु। बौद्धमा नि हिँडिरहेको छौँ हामी, हिँडिरहेको छौँ कि त्यहाँनिर गेटमा आएर। स्तूपा हो यो?
बौद्धनाथ स्तूपा।
होइन नानी, बौद्ध के हो?
अँ यस्तो टेम्पल स्तूपा।
बौद्ध टेम्पल ठुलो छ नि, त्यसको वरिपरि हिँडिरहेको छौँ कि 3 राउन्ड।
स्तूपा भनेको तलकोलाई पनि भन्छ होला।
यो बौद्ध कुन ठाउँ हो?
यो बौद्धै हो।
बौद्धै भन्छ, स्तूपा पनि भन्छ यसलाई।
हुँदै हो।
हजुर के भन्छ?
अब चाहिँ हाम्रो 3 राउन्ड। अनि यो त के हो यस्तो धेरै सबै किनौँ किनौँ लाग्छ त, पैसा छैन त माइली। सबै किनौँ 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 लाग्छ होइन, हेरेर देखेपछि। कन्फर्म हो, 3 थन्को लाएर गएको होइन, 3 थन्को सुरु भयो।
हो 150 अनि त जान्छ त सुतै क्या हो।
छ सुत्छ। ए फोटो खिच्दै हुनुहुन्छ होला है भाइ।
बोक्ले हौ, टिमहरू कहिले आइपुग्ने थाहा छैन।
त्यही भएर
नाना यो कुन फोन हो अनि यस्तो राम्रो राम्रो आउनु भयो?
यो 16 मात्रै हो नानी, ठुलो 17 पनि होइन।
ए हो,
म चाहिँ फेरि यस्तो भन्छु क्या, माङसामले मेरो फोन पछार्ने बित्तिकै तिम्रो आमाको मेरो फोन हुन्छ।
अनि यहाँ देखाइदेऊ न कति भिड नि, 3 राउन्ड घुमेको झन्डै बिहोस भएन गर्मी।
पुरा भिड छ अहिले। हामी चाहिँ यहाँनिर अहिले सागा दावा भन्छ क्या, सिमु सागा दावा होइन, त्यो
ए हो सक्ख त हावा।
के हो सकदावा भनेको चाहिँ?
चलिरहेछ। त्यो भनेको चाहिँ नि
त्यही भएर ए उयो जेठ महिनादेखि त मेरो त पैसै पैसाको बर्सात छ होइन, तर त्यही भएर यहाँ पाइराइट पनि लगाइहालेको छु।
अब म यहाँ उयो पनि लाउँछु एउटा।
के हो ल त्यो धेरै भयो ल त्यो हातको चाहिँ।
होइन, लाउने नि म त।
मेगा भेट भयो अरे क्या लास्टमा हामीलाई एउटा थाहा भएको कि
एउटा भदैदिनु भनेर चाहिँ यहाँनिर मैले पुरा चाँदीको उयो दिँदै फकाउँदैछु क्या, एउटा भदै चाहियो भनेर।
अन्त 10 तोला सुन भनेको क्या, मैले चाहिँ फेरि 10 तोला सुन आउनु बित्तिकै भनेको होइन।
10 तोला सुन
10 तोला चाहिँ जन्माएर
अनि मलाई मनपर्ने जति केही चाहिँ
जन्मिसकेपछि 10 तोला त के होइन?
दिइहाल्ने। ए अन्त त्यो त केही होइन नि, 3 तले बिल्डिङ बनिँदैछ तपाईँको।
त्यो त त्यहाँ त्यो त प्राइसलेस हुन्छ नि त, प्राइसलेस हुन्छ क्या। हामीलाई थाहा भएको लोकेसन गेटको छेउ त्यति नै हो, त्यही भएर यहीँ उभिएको क्या हामी चाहिँ।
कस्तो धेरै मान्छे नि।
माथितिर पाउँछ भने होइन सिमु?
जस्तो लागेन है, कस्तो राम्रो भ्यू आएको है। नानी के अरे देखेको छ कि छैन पो? तपाईँले त देख्नु भएको छ कि छैन पो बहिनीहरूलाई? लाफिङ खानु आएको होइन यहाँनिर टिमहरू यहाँ भिडियो गर्दा गर्दा यता खानु बिर्सेर सिधै नानी ट्राई गर्नु न एउटा।
कत्रो ठुल्ठुलो हौ सिमु।
त्यही त है, म त मुखले आँटेन नि त आवाज त। खायौँ के के खायौँ भने के अरे लाफिङ साफिङ खायौँ। अनि अब घरतिर चाहिँ लागेको पानी बाहिर परिरहेछ होइन। अनि उता गेटैमा निक्लिनु पर्दैन, उतापट्टिको रोड हामी त्यो हामी नाना
जाँदा नि हुन्छ हुन्छ
जाँदा त हुन्छ
कति धेरै मान्छे हुँदो रहेछ
होइन हौ। यता सुन्नु न, हामी त्यो ओर्लेको ठाउँमा निक्लिँदा हुन्छ क्या, गेटबाट नगएर पनि अलिक उताबाट निक्लिँदा पनि हुन्छ क्या।
उता निक्लिने
अघि हामी जुन रोक्यौँ नि गाडी झऱ्यौँ नि, त्यो भनेको अलिक यता हो नि त, छ जाने ठाउँ होइन, यतैबाट नजिक पर्छ।
यताबाट त अलिक यतैबाट नजिक पर्छ हौ। होइन
हो, हामी ठ्याक्कै गेट अगाडि त रोकिदिँदैन नि त एङ्गोले त, अलिकति मासतिर हो क्या।
यताबाट अलिकति मासतिर हो। अगाडि जानुपर्छ।
अनि त्यो भनेको चाहिँ यसको यता निक्ली जानुपर्छ क्या।
आऊ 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 यतै छ म।
अस्ति आएको हो, भुल्दिनँ म, एकचोटि पुगेको ठाउँमा म भुल्दिनँ।
जान्छु ल।
ल है यहाँ भेटौँ ल अहिले। गाइजहरूले नि मलाई लास्टै टेरेन क्या।
पत्ता आएन
अनि यहाँ हाम्रो बहिनीसँग नानीसँग नि भेटेँ कति महिना पछाडि, 2 महिना नि ठ्याक्कै।
हेलो। ओ एकदम मिस भयो है।
2 महिना पछाडि। आम्मामा कति अग्लो हौ तपाईँ चाहिँ अनि।
किन नगएको भने नि 3 राउन्ड गरिसकेको छु, 4 राउन्ड होस् हुन्छ भनेर पनि हो।
ओ my God, यति धेरै छ अरे।
मान्छे कस्तो धेरै हुँदो रहेछ अहिले त।
2 महिना पछाडि अहिले चाहिँ नि सागा दावा के के रहेछ नि त, अनि त्यही भएर रहेछ क्या।
फेरि रातितिर पनि धेरै नै हुन्छ यतातिर।
रातितिर भन्दा नि अघिदेखि क्या दिउँसोभरि नै हुन्छ रहेछ घुम्ने, सागा दावा भन्ने उयो चलिरहेको रहेछ क्या।
अहिले झन् धेरै के
अनि अघि र हो चाहिँ हिँड्नु चाहिँ गाह्रो हुँदो रहेछ। नानी चाहिँ अग्लो भएर यहाँ मलाई त कस्तो अप्ठ्यारो लाग्यो अरे क्या।
यत्तिकै मान्छे भएर हिँड्न गाह्रो। एकदम मिस भइरहेछ अर्कोचोटि।
ए अब चाहिँ घर गएको होला। अनि हामीलाई चाहिँ अन्तिमसँग भिडियो हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद।
के खाने तिमी? पछि फेरि अर्को भिडियो।
अर्को भिडियो आउँदैछ, आउँछ। भोलि चाहिँ हामी घर जाँदैछौँ, भोलि हामी जाँदैछौँ। 14 दिन बस्यौँ, 14-15 दिन। हो नि।
पछि दिल्ली दाइले चाहिँ बहिनी जानुपर्छ घुम्न भन्दा क्लास भएर नि आउनै भयो।
त्यही त अन्त नि। पर्दैन, यतैबाट आउने हुनुहुन्छ अरे क्या।
हामी घर गयौँ। कति राम्रो खाने प्रोग्राम भइरहेछ। मङ्गेनाले पकाएको आज चाहिँ मिठो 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 होइन, टेस्टी भएछ। यहाँ चाहिँ आफै पस्काउने आफै खाने प्रोग्राम हो। यता चाहिँ म पकाउँदैछु साग मामाको लागि। अहिले मामाले खाइदिनु हुन्न, त्यो चाहिँ म एकदम थाहा छ। घरिघरि त्यस्तै खानु भएन, म आफै खाइदिन्छु, सोधेर आउँछु ल, ल्याइहाल्नु कि के गर्नु भनेर। त्यस्तै गर्छ यो घरिघरि। नाइटको प्रोग्राम हाम्रो। यता चाहिँ पार्टीहरूले खाँदैछ। मामा ल्याइदिनु तपाईँलाई। अरे कस्तो के म खाँदैछु है।
है
मामा र मेरो चाहिँ मुखबाङ।
त्यति खाँदैछ।
मामालाई ए दिएँ, अब हामी चाहिँ खाँदैछौँ बटुकोमा, मामाले थालमा। पिरो छ क्या छोरो? बेबी त्यहाँ तल बटुको नुन ल्याइदेऊ त मलाई। ए यहाँ टेबलको टेबलमा।
अब गएर अक्सिजन लाउने बेला भएको छ नि।
नुनमा छ नुन बटुकोमा। त्यहाँ आऊ टेबलमा, पापालाई सोध त।
अक्सिजन कमी भएछ। ढुकढुक ढुकढुक गरेर
बटुकोमा नुन भएको दिनु न भन न। के लानुभयो तपाईँले?
कस्तो छ आलु?
मिठो छ।
अलिक नुन लागेन छ कि मेरोमा?
अघि नै अझै 3 दाना आलु खाएको नि त अघि नै पकाएर भुटेर। आज त अलि बेला
नुन त हाल्नु भएन होला अघि।
मेरो अब मसला थोरै हालेपछि होइन नुन अलिक लाग्दैन नि त।
अलिकति टाउको अलिक हलुङ भएको त म त आफै आलु पकाएर च्याउच्याउ बनाएर खाइहालेँ नि।
हलुङ भयो। 3-4 उयो उब्रेको थियो, मैले पनि खाएँ। त्यही त हो त हौ हाम्रो सामान। खाने पिरो छ, उफ्रिन्छ बेबी त नखानु ल, पिरोले उफ्रिन्छ।
होइन, 3जना 6जना 7जनाको त प्लेन भाडा त निकै भएछ होइन?
झन्डै 50,000।
अन्त त टिनाले कता कता के के गरे पैसा?
मामाले सबै मिलाएको यो त
ए
मामाकै पैसा हो।
माथि पनि त्यही पठाउँदै 50,000 कति पठाउँदै थियो प्लेन सिमेन्टमा
के अरे बेबी?
सिमेन्टकोले फोन गरेको।
टिनासँग गएको अरे हुनुहुन्छ? अस्ति खाना नखाएर झन्डै ढल्यो अरे।
अरू त
म हुँदा पो पकाइदिन्छु त, आफै पकाइ खानु अल्छी गर्छ।
फेरि दुईजना हुँदा काम गर्नु पनि सजिलो हुन्छ नि त, सघाउँछ नि त।
गाई
त्यसरी म त अस्ति जानु भनेको नि, फेरि प्रीतिमानको चाहिँ हँगार हँगार छ।
हुँदैन रहेछ केटा मान्छेहरू अलिक केटीहरू जस्तो उयो हुँदैन रहेछ कामहरू गर्नु, थोरै भए पनि।
त्यस्तै हो, रिसिहाल्छ, हत्तु हुँदो रहेछ पर बेलुका सुत्छ। एक दिन त एउटा भाइ आएर उसको साथी हो,
मिठो भयो तोरी मैले पकाएको।
तितो भयो साह्रो,
अरू बेला खानुहुन्न नि मेरो पकाएको जस्तै
अति तितो।
हो र।
नुन लाउनु हुँदैन, अलिअलि मात्रै लाउनु हुँदैन।
अनि थोरै मात्रै लगाएको त।
तितो छ।
आजको खुवाइ त साह्रै डह्रो छ त हौ।
अघि त म त 2 मुठो साग टाकटुक आफै खाएको है।
हो र? यताको दाँत दुख्दैछ त हौ। नानाको डह्रो खर्च भइरहेछ।
सबै पैसा त नानाकै हो। अब अनि यस्तो सिचुएसन गरेको भन्दा म पनि मान्दैन, डबल नगर्नु भनेको नि मैले।
हामी चुप लागेर गर्नु न भनेको चाहिँ।
भरे छोरी मात्रै भए त हुँदैन, बुहारी छ, अप्ठ्यारो हुन थाल्छ नि हामीलाई पनि। भरे सबै खर्च गरोस् भन्यो भने त सक्छ नि अन्त। म त त्यस्तो सुनेँ भने त म त फेरि मेरो त अन्त प्रेसर बढिजान्छ नि।
मेरो गर्नमा गालेपछि कसरी नखाओस् भनेर नि। त्यो कोपी चाहिँ ल्याउ त एउटा। एक फेरि फ्यान खाएको छैन होला।
मङ्गेनाले पकाएको।
लु भयो यति नै ल।
अलिकति चाख्छु नि दाजुलाई लगाइदिनु ल।
साह्रै मिठो छ।
अनि हो नमिठो भयो नि यसो भन्नुपर्छ क्या।
आम्मा मिठो छ। नुन खाने बानी हराएको छ कि यस्तो तितो।
होइन ठिकै छ है हामीलाई त फेरि।
होइन मलाई हौ।
ए
आज चाहिँ प्रेसर टाइट मेरो कडा भयो। आज फुकेको छ मेरो पित्त के हुँदो रहेछ हेर्नु पर्यो।
हो।
उसले त मन्त्र पो छ अरे चाहियो भने।
आज चाहिँ कति दिन भयो?
होइन मेरो पित्त नदुखेको चाहिँ यस्तो भएर होला हौ। दुई खेप तानेको फेरि के अरे यो अपरेसन गरेको भएर होला हौ। न त साह्रो दुख्छ र त अन्त। केही दुखेको छैन पित्त त। त्यो साह्रो निमुनिया भएको होला छाती दुख्छ त्यो पनि।